अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन काठमाडौँस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडको संयुक्त आयोजनामा सुरु भएको सम्मेलन 2 दिन चल्नेछ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले सम्मेलनको उद्घाटन गर्नुभएको हो। सम्मेलनलाई बहुभाषिक सम्मेलनका रूपमा लिएको बताउनु भएको छ।
नेपालमा पहिलोचोटि अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन भएको छ। त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण विषय हो। र दोस्रो चाहिँ के भने धेरैवटा कुराहरू पहिलोचोटि हुने क्रममा अन्तर्राष्ट्रिय बाल साहित्य समाज ए अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन पनि भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले धेरैलाई थाहा छ, नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो मूल मन्त्र बनाएको छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। तर भाषाविदहरूले के भन्दैछन् भने 124 भन्दा बेसी भाषा पनि यो देशमा छ भन्दैछन्। त्यसले गर्दा प्रत्येक भाषा, प्रत्येक भाषी, प्रत्येक समुदायको साझा थलो नेपाल प्रज्ञा प्रतिष्ठान बनाउने क्रममा हामीले गत सालदेखि विभिन्न आफ्नो वार्षिकोत्सवको इभेन्ट्सहरूमा बहुभाषालाई हामीले प्रश्रय दिइरहेका छौँ, प्राथमिकता दिइरहेका छौँ र हरेक कार्यक्रमहरूमा बहुभाषालाई हामीले स्वीकार गरेका छौँ।
सम्मेलनका संयोजक तथा नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विमल कृष्ण श्रेष्ठ विमल निवाले बाल साहित्यलाई मूलधारको साहित्यलाई झैँ मान्यता दिनुपर्ने बताउनु भएको छ।
नेपाल प्रज्ञा प्रतिष्ठान अन्तर्गतको बाल साहित्य विभागले बालबालिकाका लागि आवश्यक पुस्तकहरूको लेखन तथा प्रकाशन, बाल केन्द्रित कार्यक्रमहरूको आयोजना, बाल सम्बन्धी प्राज्ञिक विचार विमर्श र अनुसन्धान कार्य एवं बाल पत्रिका प्रकाशन गर्दै आएको छ। हामीलाई थाहा छ, आजका बालबालिका नै भोलिको जिम्मेदार नागरिक हुन्। समाज, देश र विश्वलाई भविष्यमा मार्गदर्शन गर्ने गहन अभिभार समेत उनीहरूकै काँधमा हुने तथ्य पनि सर्वविदितै छ। तर उनीहरूलाई त्यो अभिभार जिम्मेवारीपूर्वक ग्रहण गर्न सक्ने बनाउने दायित्व हाम्रो हो भन्ने तथ्यलाई पनि हामीले बिर्स्नुहुन्न। यो दायित्वलाई उत्तरदायित्वपूर्ण ढङ्गले निर्वाह गर्नको लागि हामीले बाल वाङ्मय तथा बाल साहित्यका माध्यमबाट धेरै काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
सम्मेलनमा विभिन्न देशका प्रतिनिधिले आफ्नो अनुभव सुनाउनु भएको छ। सिक्किम युनिभर्सिटी नेपाली विभाग प्रमुख डाक्टर कविता लामाले साहित्यको जग नै बाल साहित्य भएको बताउनुहुन्छ। साथै भारतीय नेपाली साहित्यको विकास हुन बाँकी रहेको जानकारी दिनुभएको छ।
हामी कहीँ न कहीँ चुकेका छौँ। बाल साहित्य चाहिँ नेपाली साहित्यको मूल घडेरी हो, तर हामीले मूल घडेरीको निर्माण नगरी हामीले वयस्कका निम्ति मात्र साहित्य लेखिरहेछौँ। र जब हामी पछि फर्केर हेर्दा त त्यहाँनिर ठुल्ठुला भ्वाङहरू, प्वालहरू परेका पछि आएर मात्रै हामीमा त्यो आभास भयो, बोध भयो।
जापानबाट सहभागी हारुहितो नोजु हुनुहुन्छ। उहाँले 4 दशकभन्दा बढी समय नेपाली भाषा, साहित्य, सङ्गीतबारे अध्ययन, अनुवाद र सङ्गीत दिनुभएको छ। उहाँ आफ्नो मुलुकको भाषा तथा साहित्य र देशमा पनि बाल साहित्यको विशेष प्राथमिकतामा राख्न सक्नुपर्ने बताउनुहुन्छ।
नेपाली र जापानी भाषाको सेवक हुँ। त्यसैले जति पनि भाषा सम्बन्धी काम छ भनेदेखि त मलाई बोलाइहाल्छ र म काम गरिहाल्छु। जस्तै अनुवाद हो अथवा यो भाषा बोलिरहेको मान्छेको दोभाषी काम पनि हुन्छ, अनुवाद पनि हुन्छ।
भारतको ओडिसाबाट सहभागी हुनुभएका अजित पात्रले बालबालिकाको चौतर्फी विकासका निम्ति बाल साहित्य निर्माण हुनुपर्ने बताउनु भएको छ। वर्तमान डिजिटल युग भएको हुँदा बाल साहित्य निर्माणमा पढ्ने, हेर्ने, सुन्ने बाल साहित्यका सामग्री बन्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ।
नेपाल में बाल साहित्य के ऊपर में जितना काम होता है, शायद दूसरा जगह में इतना होता है कि नहीं होता है मुझे पता नहीं, क्योंकि मैं दूर दराज आप लोग का पहाड़ी के अंदर स्कूल में भी गए हैं बाल साहित्य आप ही लोगों के प्रोग्राम में तो देखे हैं, यहाँ का जो बच्चे लोग इतना रुचि लेकर के प्रोग्राम में शामिल होते हैं, जो कि हमारे उधर इतना रुचि नहीं लेते हैं।
सम्मेलनको उद्घाटन सत्रमा भारत, चीन, बङ्गलादेश, भुटान, श्रीलङ्का, जापान, मलेसिया, दक्षिण कोरिया, नेदरल्यान्ड र डेनमार्कका प्रतिनिधिले शुभकामना व्यक्त गर्नुभएको थियो। सम्मेलनमा ती मुलुकका विज्ञ प्रतिनिधि तथा नेपालका बाल साहित्यकार र विभिन्न संस्थाका प्रतिनिधिको सहभागिता छ।